अमेरिकाले कथित शान्ति र प्रजातन्त्रको नाममा विश्वमा करोडौं मान्छेको ज्यान लिएको छ भन्दा धेरैलाई पत्यार नलाग्ला, तर यो कुरा सत्य हो। 50को दशकदेखि शक्तिमा आएको अमेरिकाले अहिलेसम्म करोडभन्दा बढी मान्छेको ज्यान लिएको छ। उसले कथित शान्ति र प्रजातन्त्रको ठेकेदारको रूपमा विश्वभरि वारदात मच्चाइरहेको छ। भियतनाम युद्धदेखि उत्तर कोरियासँगको युद्ध होस् या इन्डोनेसियादेखि चिली हुँदै मध्यपूर्वसम्म आउँदा अमेरिकाले करोडौं मान्छेको अनाहकमा ज्यान लिएको छ। अमेरिकाले भियतनाम युद्धमा मात्र 30 लाख मान्छेको ज्यान लियो। उत्तर कोरियामा 25 लाख मान्छेको ज्यान लियो। दर्शकवृन्द, यसबारे हामी अमेरिकी हत्या आतंकको फेहरिस्त बिस्तारै पर्दाफास गर्नेछौँ। यस क्रममा आज हामी इन्डोनेसियामा अमेरिकाले चलाएको नरसंहारको संक्षिप्त फेहरिस्त प्रस्तुत गर्ने जमर्को गर्दैछौँ, जहाँ अमेरिकाले 50को दशकमा 30 लाख कम्युनिस्ट र शुभचिन्तक जनताको नरसंहार गर्यो। त्यसबारे छोटो चर्चा गर्नेछौँ। इन्डोनेसियामा कम्युनिस्टहरूको अत्यन्तै बलियो प्रभाव थियो। अमेरिका चिन्तित हुनु स्वाभाविक थियो, किनभने संसारको सबैभन्दा ठुलो इस्लामिक देशमा सबैभन्दा ठुलो चीन र रुसको पछि कम्युनिस्ट पार्टीको अस्तित्व एउटा खतराको घन्टी थियो। त्यो समय इन्डोनेसियाको कुल जनसङ्ख्या करिब 11 करोड थियो, जसमा कम्युनिस्ट पार्टीका सदस्यहरू र समर्थकहरूको सङ्ख्या लगभग 3 करोड थियो। त्यहाँको कम्युनिस्ट पार्टी PKI का महासचिव एदित अत्यन्तै लोकप्रिय थिए र स्थानीय निर्वाचनमा अधिकांश सिटहरूमा कम्युनिस्ट पार्टीले जितेको थियो। राष्ट्रपति सुकार्नोको मन्त्रीमण्डलमा पनि पार्टीका केही सदस्यहरू सहभागी थिए। अमेरिकाले इन्डोनेसियालाई आफ्नो प्रयोगशालाको रूपमा छान्यो। उसले त्यहाँका कट्टरपन्थी इस्लामिक तत्त्वहरूलाई सहयोग पुर्यायो र सुकार्नोका सेनाध्यक्ष जनरल सुहार्तोको सहयोगमा एउटा यस्तो योजना तयार गर्यो, जसलाई कार्यान्वयन गर्दै सन् 1956देखि सन् 1966को अवधिमा करिब 30 लाख कम्युनिस्टहरूको हत्या गरियो। इन्डोनेसियाली नरसंहारको नामले कुख्यात यो काण्डको बारेमा सबै तथ्यहरू अहिले बाहिर आइसकेको छ कि कसरी दुर्गम गाउँहरूमा रहेका कम्युनिस्ट समर्थकहरूको सूची तयार गरिएको थियो, जुन सुहार्तोलाई बुझाइयो र जनरल सुहार्तोले कट्टरपन्थी इस्लामिक आतंकवादी गिरोहको मद्दतले यो सफाया अभियानलाई पूर्णता दियो। 8 जुन 1966मा अमेरिकाका तत्कालीन राष्ट्रपति लिन्डन जोन्सनलाई पठाएको एउटा पत्रमा राष्ट्रपतिका विशेष सहयोगी वाल्टले लेखेका थिए, इन्डोनेसियामा हाम्रो दिलचस्पी यो देशलाई कम्युनिस्टहरूबाट मुक्त बनाउनु र त्यसबाट इन्डोनेसियाका कम्युनिस्टहरूलाई साम्यवादी चीनको प्रभावमा जानबाट रोक्नुमा थियो। सन् 1965 भन्दा पहिला सुकार्नो सरकार तीव्र रूपले चीनको प्रभावमा गइरहेको थियो र त्योसँग अमेरिकाले जुझ्नै पर्थ्यो, किनभने यसबाट फिलिपिन्स, दक्षिण चीन समुद्र, भियतनाम र थाइल्यान्डमा अमेरिकी सैनिकहरूको उपस्थितिका लागि खतरा उत्पन्न हुँदै गइरहेको थियो। कम्युनिस्टहरूको पुरै सफाया गरिसकेपछि बिस्तारै बिस्तारै सत्ताको बागडोर सुकार्नोको हातबाट खुस्किएर सुहार्तोको हातमा पुग्यो र 30 वर्षसम्म जनरल सुहार्तोको निरङ्कुश शासन कायम रह्यो। इन्डोनेसियामा कट्टरपन्थी तत्त्वहरूलाई सहयोग गर्ने प्रगतिशील तत्त्वहरू र वामपन्थीहरूको कत्लेआम गरेपछि अमेरिकाको प्रयोग सफल भयो। यसपछि उसले ठाउँ ठाउँमा यसको प्रयोग दोहोऱ्याइरह्यो।